बन्दी छोड पूर्ण परमात्मा कबीर साहेब रामपाल जी परमेश्वर जी की जय। सत्साई भाइ बहिनीहरू, मालिकको दया कृपाले सात सङ्गतिमा जोडिएका हंस आत्माहरूलाई चाहिँ सतलोक आश्रम म्यानेजमेन्टद्वारा चाहिँ पिला पर्चा अथवा पहेँलो पर्ची निकालेर चाहिँ भेट्न आउनको लागि, माफी माग्न आउनको लागि खबर गरिएको छ। भाइ बहिनीहरू, यसरी पिला पर्चा पठाएर खबर गरिएको छ कि घुँडा टेक्न आऊ, माफी माग्न आऊ भनेर। के को लागि त्यहाँ घुँडा टेक्न जाने, के को लागि माफी माग्न जाने भन्नुहुन्छ भनेदेखि भाइ बहिनीहरू, त्यहाँभित्र चाहिँ केवल गुरुलाई भगवान मान्न लगाउँदैन। भगवानको वरिपरि चारजना हुन्छन् नि मुर्दा कालहरूलाई पनि माथा टेकाएर दरबारमा लगाएर भगवानको भक्ति त नाश गराउनको लागि आऊ त्यस्तो रे। अनि भगवानको शिरको माथि पनि भाइ बहिनीहरू यसरी वरिपरि त राख्नु नै हुन्छ होइन। जो परमात्माजीले सत्सङ्गमा बिल्कुल मनाइ गर्नुभएको छ कि आफ्नो गुरुदेव गुरु भगवान पूर्ण गुरु मिलिसकेपछि केवल गुरुको हुनुपर्छ, दुईजनाको पनि मान्नु हुँदैन। गुरु गोविन्द एक भाइ, दो मानो त दो जग जाई। अनि जहाँसुकै बलिहारी गुरुको पछि लाग्नुपर्छ, गुरु नै गोविन्द हो। यस्तोवाला बानी बोली बोलिकन परमात्माजीले लाखौँ सत्सङ्ग लाखौँ साखी बानी गरी बक्सिनु भएको छ। अनि सतलोक आश्रममा हामीलाई आउनु रे कि एक गुरुलाई नमान रे, 4-5 वटा भएकोको वरिपरि भएकोको फोटो लगेर दरबारमा हाल रे। अनि आश्रममा जहिले जहिले त्यो दारी मुछवालाको प्रकट दिवस, दारी मुछवालाको बोर दिवस, अनि परमात्माजी सतगुरुजी जो स्वयं कबीर साहेब हुन्छ उहाँको चाहिँ जन्म दिवस, यस्तो मान्नलाई आउने के आश्रममा। अब कुन गुरुदेवको आदेश हो, नाम पनि छैन पिलो पर्चामा। यसरी हामीलाई झुक्याएर झुटमुट बोलेर सतलोक आश्रम कालको जो बारुवापन्थ हो, जसले कालको भक्ति गराएर कालको मुखमा समाउन लगाउँछ भनेर कबीर सागरमा परमात्माजीले यसरी औँला हाली हाली यसरी कबीर सागर पढाउनु भएको छ हामीलाई 32 वर्ष। भाइ बहिनीहरू, अब त्यो आश्रममा गएर होइन त्यही कालको भक्ति गर्न आउने, तिनीहरू नै मान्न रे, गुरुलाई भोग नलगाऊ, गुरुलाई आरती नगर, गुरुदेवलाई भगवान नमान, गुरु परमात्मा नबोल, तिमीहरू त यस्तो बोल्यो भने गुरुद्रोही यस्तो भन्ने आश्रममा हामीलाई चाहिँ अब घुँडा टेकेर माफी माग्न आऊ रे। कोही मूर्ख हो त भाइ बहिनीहरू? हामीहरू 30 वर्षको परमात्माजीको दुःख कष्ट गरी बक्सिनु भएर जुन सत्सङ्ग छोडी बक्सिनु भयो त्यसको विरुद्धमा हामी आश्रममा जान्छौँ त। महागुरुद्रोही कालको भक्ति गर्नेहरू र आफ्नो कर्म फुटाउनेहरू जानुहुन्छ आश्रममा त। यतिको बुद्धि दिँदा नि जानेहरू त त्यो कालको प्रेरितद्वारा कालको भाङ खाएर अनि कालको जो कालले जसरी कठपुतली जस्तो नचाउँछ नि तिनीहरू जान्छन् आश्रममा। भाइ बहिनीहरू, जय बन्दी छोडजी की।